मोबाइलमा चाहिँ हेरेँ, त्यहाँबाट त चाहिँ गुरुले नै चाहिँ ठिक गर्नुहुन्छ होला भनेर चाहिँ यहाँ जयस टिभीमा चाहिँ हरि गुरुसँग चाहिँ आएको हो।
र बस्न बसेको छ, सुविधा पाइएको छ, बस्न खान सबै कुराको औषधि दबाई पनि खान दिनुभएको दिनकै घर लानलाई पनि एक महिना को दबाई दिनुहुन्छ। उहाँलाई कोटी कोटी नमन छ मेरो गुरुलाई।
आउन सकेको थिएन। अहिले यहाँ सुरुमा आउँदाखेरि बोल्न पनि कि बस्न पनि नसक्ने भइसकेको थियो। अनि अहिले धेरै नै राम्रो हुँदै गएको, धेरै सुधार भएको।
तर मैले गुरु पाएको चाहिँ मेरो लागि चाहिँ तर कुना काप्चामा भएको सबै यहाँ यो नेपाल अधिराज्य भएकोले कसैले यो दुःख नपाउन्, मैले जस्तो दुःख नपाउन्, यस्तो दुःखमा नभुमरिनु, यस्तो मातापिता खोज्दै नहिँड्नु, यो जय टिभी कार्यालयमा सम्पर्क गरेर आइदिनुहोस्। मेरो लागि म जस्तो दुःख कसैले पनि नपाउन्, मेरो परिवारले जस्तो दुःख कसैले पनि नपाउन्, कसैले पनि नभोगुन् भन्नेमा छु म।
पहिला मैले पनि सोच्थेँ सबै अब यो देखाउने दाँत र भित्र भएको दाँत र देखाउने दाँतमा फरक छ कि भन्ने सोच्थेँ मैले पहिला। म आजभन्दा पहिला 5 वर्ष अघिदेखिबाट मैले भिडियो हेर्थेँ र मैले सबैको चाहिँ हेर्दै जाँदाखेरि जहाँ पनि त्यसरी नै पैसा मात्रै खर्च हुने र काम चाहिँ नगर्ने भएको कारण यहाँ आउन मन लागिरहेको थिएन। 5 वर्ष अगाडि हेरेको थिएँ, तर म अहिले बल्ल तेस्रो पटक आएको छु, 4 महिना भयो यहाँ आएको। त्यो कारणले यहाँ आउँदाखेरि छर्लङ्ग भयो, दुधको दुध पानीको पानी भयो।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम साथै कुल धामी वायु धामी सम्मेलन कार्यक्रम भइरहेका दृश्यहरू त यथागत रूपमा हजुरहरूलाई अवगत नै छ। विशेष गरेर कुल धामी सम्मान कार्यक्रममा उपस्थित रहनुभएका भक्तजन, कुलको धामी, वायुका धामीहरूको भनाइ के कस्तो छ त, कस्तो हुँदैछ त कार्यक्रम, ढिलो नगरिकन हामी सिधै उहाँहरूसँगको संवादको कुराकानी नै हजुरहरूमा जोड्छौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्, जय होस्, नमस्ते सबैलाई जय होस्। मेरो नाम चण्डिका नेउपाने हो, मेरो घर सिन्धुपाल्चोक हो। म यहाँ जोडिएको एक वर्ष भयो, एक मङ्सिरमा एक वर्ष भयो। एक वर्षमा मेरो शरीरको भनौँ न अब यस्तो नसा दुख्नेहरू रोग पनि निको भएको छ, अलिक केही सुधार पनि भएको छ सबैलाई अहिले। अनि म सबैजनालाई यहाँ आउनु, गुरुसँग सरसल्लाह गरेर गुरुको माध्यम अनुसारको उपचारहरू गर्दै जाउँ, ठिक हुन्छ भनेर सबैजनालाई भन्न चाहन्छु।
हजुर, 1 गतेदेखिको 5 गतेसम्मको कार्यक्रममा आज हामी चौथो दिनमा आइपुगिसकेका छौँ र आजसम्मको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
रमाइलो राम्रो लागेछ, सबै थोकको उपचार पनि भएको छ, कुलधामीहरू सम्मेलन पनि भएको छ, सबै राम्रो लागेछ, रमाइलो लागेछ।
हजुरको परिचय?
मेरो नाम लक्ष्मी प्रधान, चिना लक्ष्मी प्रधान हो।
कहाँदेखि?
म अहिले मेरो घर चाहिँ रामेछाप हो, म बस्ने चाहिँ अहिले ढोलाइटी हो।
हजुर, 1 गतेदेखिको 5 गतेसम्मको कार्यक्रम के कस्तो हुँदैछ?
एकदम राम्रो छ भन्न चाहन्छु यसमा चाहिँ।
के भन्न चाहनुहुन्छ?
सबैको जय होस्, राम्रो होस् भन्न चाहन्छु म।
हस्त धन्यवाद। को परिचय?
मेरो नाम सीता रावत, म सल्यानदेखि आएको।
जहाँ कि 1 गतेदेखिको 5 गतेसम्मको कार्यक्रममा बस्छु भन्ने एउटा सोच लिएर आउनुभएको थियो र बसी पनि रहनु भएको छ, कार्यक्रम के कस्तो हुँदैछ?
एकदम रमाइलो लाग्यो। म त पहिलोचोटि आएको हो, यही देखेर युट्युबमै देखेर आएको हो। एकदम रमाइलो लाग्यो, मलाई खुसी लाग्यो। केही कुरा मलाई दुर्गा आमाले रोजिसक्नु भएको थियो, पहिले एक वर्ष भयो मसँग दुर्गा आमा आएको, अझै पनि मैले सिक्न पर्छ, केही कुरा जान्न पर्छ, गुरु आमासँग गुरु बुवासँग जान पर्छ भनेर मैले युट्युबै भरमा हेरेर आएको। मलाई धेरै खुसी छु, अझै मलाई धेरै खुसी छु। मलाई आमाले भन्नुभएको छ धेरै शक्ति बढाएर यहाँबाट म पठाउँछु भन्नुभएको छ, त्यही भएर म एकदम हृदयदेखि नै खुसी छु। अझै म शक्ति बढाएर जान्छु पनि र आमाले बाह्र भाइ मष्ट नौदुर्गा भवानीहरूले मलाई अझै शक्ति बढाएर पठाउनुहुन्छ। म एकदम खुसी छु, हृदयदेखि नै खुसी छु। सधैँ सबैलाई यसै गरी नराम्रो नराम्रो बिरामीहरू भएर आउनु भएको छ, धेरै दुःख पाएर आउनु भएको छ। यहाँ खुसीले कोही पनि आउनु भएको छैन, सबै दुःखै पाएर आउनु भएको छ। यहाँ आएदेखि सबैले भन्नुभएको छ मलाई सबैले राम्रो हुँदै गएको छ भन्नुभएको छ। अझै पनि राम्रो हुँदै जाओस् भन्ने मेरो हृदयदेखि नै शुभकामना छ र अझै पनि राम्रो हुँदै गुरुआमा गुरु बुवाको कृपाले गर्दा सधैँ राम्रो हुँदै जाओस् भन्दै मेरा यी कुरा यहीँ टुङ्ग्याउँछु। हस् त चाहिँ धन्यवाद।
हस् धन्यवाद। हजुरको परिचय?
जय होस् सबैलाई। मेरो नाम हिमादेवी गौतम, म बागलुङदेखि आएको। म पनि एउटा बिरामी हो। म त्यस्तो काम्ने छोप्ने रोग त मलाई होइन, तर एकदम बिरामी भएर म भदौबाट आएको। तर अलि मलाई गुरुबाले भन्नुहुन्छ अलिक गाह्रो के छिप्पिएको छ भन्नुभयो। त्यही भएर एकदम धैर्य छु म। पहिलाभन्दा त थोरै बिसेक भएछ। गुरुबालाई गाह्रो भयो भनेपछि यहाँ फोन गरेपछि मलाई बेसिक लाउँछ, त्यहीमा नै खुसी छु म। एकदम धेरै दुःख पाएर आएको हुनाले
1 गतेदेखिको 5 गतेसम्मको कार्यक्रम के कस्तो हुँदैछ त?
एकदम राम्रो, एकदम ज्ञानका कुराहरू, यस्ता हरेक कुराहरू हामीले पूजा गर्ने बेलामा पनि हामीले कति कुरा जानी नजानी गरेका थियौँ भने यहाँ गुरुले एकदम राम्रोसँग सिकाउँदाखेरि हामीलाई खुसी लाग्यो। पूजाका कुराहरू हामीलाई केही पनि थाहा थिएन, तर त गर्नु त गर्ने उल्टो पाल्टो गरेर गरेका रहेछौँ। हामीले एकदम गुरुबाबाट त्यही सिक्यौँ। अनि अब बिरामी पनि एकदम कोही अप्ठ्यारोमा परेका छन् भने हामीले यहाँ ल्याएर अब यस्तो छ है भन्न सक्ने भइयो।
परिचय?
गुनाराम लुवागुन, गोलकोट, बागलुङ गोलकोट नगरपालिकाबाट आएको हो। म नि चाहिँ यही कुल पितृदेखि नै चाहिँ धेरै चाहिँ पीडित भएको छु। मैले धेरै जग्गा चाहिँ उपचार चाहिँ गर्नलाई चाहिँ गएँ, तर उहाँ पनि चाहिँ गरे जस्तो त्यो चाहिँ भएन मलाई। यहाँ गुरुले चाहिँ भनेको चाहिँ सुने, मोबाइलमा चाहिँ हेरेँ, त्यहाँबाट त्यो चाहिँ गुरुले नै चाहिँ ठिक गर्नुहुन्छ होला भनेर चाहिँ यहाँ जयस टिभीमा चाहिँ हरेक गुरुसँग चाहिँ आएको हो।
5 दिनसम्मको कार्यक्रममा उपस्थित हुनुभएको छ, के कस्तो हुँदैछ कार्यक्रम, कस्तो लाग्दैछ हजुरलाई?
सुधार हुँदैछ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
हस् धन्यवाद। परिचय?
सबैलाई जय होस्। मेरो नाम माधवी गिरी, बर्दघाटबाट आएको हो।
जहाँ कि यो 5 दिनसम्मको कुलधामी वायुधामी सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएको छ, कार्यक्रम हजुरलाई के कस्तो लाग्दैछ?
मलाई एकदम राम्रो लागेको छ। म त पहिलोचोटि आएको हो, तर हल्का सुधार भएको छ मलाई पनि।
के समस्या थियो?
मेरो यो शरीरहरू दुख्ने, करकर्ती खाने।
हजुर, उक्त समस्याको निम्ति गुरुदेवले 4 दिनसम्म चाहिँ निःशुल्क रूपमा औषधि खुवाउने र पाँचौँ दिन निःशुल्क रूपमा औषधि वितरण गर्ने कार्यक्रम राख्नुभएको छ। यो कार्यक्रमको बारेमा हजुरको भनाइ के छ?
मलाई एकदम राम्रो लागेको छ। अब मलाई पनि अब हिजो त धेरै गाह्रो भएको थियो, आज धेरै हल्का भएको छ, एकदम राम्रो भएको छ। यहाँ सुख पाएर कोही पनि आउनुभएको छैन, सबै दुखी पीडित मात्रै आउनुभएको छ। सबैलाई राम्रो होस् भन्न चाहन्छु।
हस् धन्यवाद।
धन्यवाद।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ, हाम्रो दुःख बुझ्ने ठाउँ।
हजुरको परिचय?
मेरो यदुनाथ लामिछाने, मेरो ठेगाना हो बारा जिल्ला डमरपाना वडा नम्बर 15 को हो म, र पीडित छु म 2-3 सालदेखिबाट धेरै नै।
कहाँदेखि? हजुर, हजुरको समस्या?
र समस्या मेरो अलि नसाहरूको अलि गोडा अलि झमझमाउने र मस्तिष्कले अलि पुरा काम नगर्ने भइराखेको छ। सपना पनि केही अलि बिग्रिया जस्तो हुने भएर म यहाँ विश्वास लगाएर आएको। र कार्यक्रम एकदम राम्रो छ, राम्रो छ, भव्य छ, सबै कुरा सुविस्ता छ।
कार्यक्रम के कस्तो लाग्यो?
4 दिन भइसक्यो आश्रम आएर बसेको, अहिलेसम्म चाहिँ सबै ठिकै छ, राम्रो छ। अझै राम्रो हुँदै जाओस्, यस्तै दुखी दलित सबै नै आउन्, उपचार गरेर जाउन् भन्ने म कामना गर्दछु।
हस् धन्यवाद।
धन्यवाद।
नमस्ते, जय होस् सबैलाई। मेरो परिचय सुशीला भारती, बुटवलदेखि आएको।
हजुर, 5 दिनसम्मको यो धार्मिक कार्यक्रममा उपस्थित हुनुभएको छ, के छ हजुरको भनाइ?
एकदम राम्रो लाग्यो, खुसी छु।
के भन्न चाहनुहुन्छ?
हजुर, सबै दुःख पाएका बिरामीहरू आइदिनुहोस्, दुःख पालेर नबस्नुहोस् भन्न चाहन्छु। म पनि त्यस्तै धेरै दुःख पाएको मान्छे हो, यहीँ आएर धेरै ठिक भएको छ।
हजुरको समस्या?
मेरो त त्यही काम नि छोप्ने नै हुन्छ, एकदमै काम आउँछ। घरमा पनि एकदमै गाह्रो हुन्छ, मन्दिर जाँदा पनि एकदम गाह्रो हुने, काम आउँछ, धेरै काम आउँछ।
हजुर, अहिले त्यो समस्या कस्तो छ?
यहाँ आएर धेरै सुधार भएको छ, अस्तिभन्दा हिजो धेरै राम्रो भएको छ।
हजुर, यहाँ आउन लाग्नु भएको कति भयो?
म त आउनु लागेको त 3 वर्ष भयो, तर बिचबिचमा आउन नपाउने कि आफ्नो समस्याले गर्दा धेरै ग्यापमा आएछु।
फेरि पुनः 5 दिनको कार्यक्रममा उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म धेरै खुसी छु। सबै आइदिनुहोस्, सबैलाई भलो होस् र कल्याण होस्, सबैको राम्रो होस्, यहाँ आएर राम्रो हुन्छ, आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हजुरको परिचय?
हजुर नमस्कार, मेरो नाम गङ्गा बहादुर परियार हो। मेरो घर बाँसगढी नगरपालिका वार्ड नम्बर 5 हाउपुर बर्दियामा पर्छ। म कुलधामी हो अहिले। मलाई यो कार्यक्रम असाध्यै मन पर्यो, चाल्नु भएको छ। यो अभियानमा हामी कुलधामीको पनि दायित्व हुनुपर्छ र हामीले पनि केही सक्दो सहयोग गरेर उहाँलाई यो कार्यक्रम अझै व्यापक रूपमा देशभरि नै देशका कुना कन्दराहरूबाट ती कुलधामीहरू आउनुपर्छ जो अहिले यहाँ मैले देखिनँ। आउँदा दिनमा पक्कै पनि उहाँहरूसँग साक्षात्कार हुने अवसर पाइएला भन्ने आश गरेको छु। र यो जुन हाम्रो यो जुन च्यानल छ यसले चाहिँ देश विदेशमा रहेका कतिपय कुलधामीहरू अहिले विदेशमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्ने गरेर आउनुपर्छ। र यहाँ धेरै दुखी गरिबहरू पनि आउनु भएको छ, धेरै बिरामीहरू आउनु भएको छ, उहाँहरूको स्वास्थ्यमा पनि सुधार भएको मैले देखिरहेको छु 5 दिनको पिरियडमा। र अझै योभन्दा अर्को साल योभन्दा भव्य र सभ्य हुनुपर्छ भन्ने मेरो मनसाय छ र आउने दिनमा मैले आशा पनि गरेको छु। र मैले व्यक्तिगत रूपबाट यदि यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति कुनै साथ सहयोग चाहियो भने म पूर्ण रूपले गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
कोशिला सुनार, म भत्के पुलदेखि आएको। म आएको त धेरै वर्ष भयो, 3-4 वर्ष भयो। कहिले आउने कहिले कता जाने छटपटिने गर्दा गर्दै अहिले 5-4 दिन यहाँ भयो आएको बसेको।
हजुर, कार्यक्रम के कस्तो हुँदैछ, कस्तो लाग्यो?
कार्यक्रम त मलाई एकदम भव्य र सभ्य, अझै योभन्दा डबल टेबल हुँदै जाओस्, मेरो आशीर्वाद पनि यहाँ लाओस्। भगवती कालीको र गुरुको सधैँ शिरमा राखेर यहाँको शक्ति पनि मिलोस्, मिलिराखेको छ, अब अझै मिलोस्। धेरै राम्रो लाग्यो मलाई कार्यक्रमको त।
हस्, धन्यवाद।
ल हस्।
अलि
मेरो नरबहादुर आले मगर हो, बुटवलबाट आएको।
हजुर
यहाँ मलाई समस्या थियो, यसो घुँडा दुख्ने अनि लडेको कि पेट फुल्लिने समस्या थियो। यहाँ एकजना आउनु भएको छ, उता टोखातिर बस्नुहुन्छ। बहिनीले यता आउनुहोस्, यहाँ शक्तिशाली गुरुजी हुनुहुन्छ, त्यहाँ आउनुहोस्, तपाईँलाई स्वात्तै हुन्छ भन्नुभयो।
हजुर,
त्यहाँबाट आएको माघ महिनामा पनि आइयो, पानी बस्यो, अहिले पनि आइयो।
कस्तो लाग्यो कार्यक्रम?
कार्यक्रम एकदम ठिक लाग्यो, सही लाग्यो, मलाई खुसी हुन्छु। फेरि पनि आउन यस्तै भव्य रूपमा मनाउन पाउनुहोस्।
हस्, धन्यवाद।
ल ल।
मेरो बारा जिल्ला डुमरपानाबाट म आएको।
हजुरको नाम?
मेरो नाम भगवती तिमल्सिना हो। मलाई त धेरै समस्या परेको, धेरै धामी झाँक्री कति लाएँ कति लाएँ, कहीँ गएर मलाई बिसो भएन। एक दुई महिना बिसो हुने, फेरि त्यस्तै हुने, फेरि एक दुई महिना ला फेरि त्यस्तै हुने। म यहाँ हरिबोरा गुरुबठा युट्युब हेरेर खोज्दै खोज्दै आएँ। मलाई धेरै सन्चो राम्रो भए। आज 5 दिन भइसक्यो म यहाँ आएर बसेको। बस्न खान उपचार गर्न निःशुल्क उपचार हरिबोरा गुरु एक रुपियाँ पैसा लाग्दैन, एक रुपियाँ पैसा लाग्छ भन्नु न, निःशुल्क उपचार गरिदिनुहुन्छ। यस्तो ठाउँमा कुना काप्चा बसेका, रोएर बसिरहेका म जस्तै पीडित भएका नारीहरूले युट्युब हेरेर जय होस् टिभीमा आउनुहोला। दबाई 5 दिनसम्म बस्दा निःशुल्क दबाई खुवाउनु भयो र घर लान पनि घुँडामा लाउने तेल एक महिनाको दबाई निःशुल्क दिनुहुन्छ। होटेलमा बस्न पर्दै भए, होटेलमा आएर बस्नु परे भए हामीलाई कति समस्या हुन्थ्यो। खाना बस्न नुहाउन सुत्नदेखि लिएर हरेक कुराको सुविधा दिनुभएको हरिबोरा गुरु ज्यू भगवान नारायण कोटी कोटी नमन छ मेरो। छु भनेर झुनेर मर्छु भनेर हिँडे पनि थिएँ, वर्ष अगाडिमा आउन सकिनँ। अनि अहिले चाहिँ त्यसो मैले त्यसो मर्छु भनेपछि ल कहाँ जाने त भन्नुभयो, म हरिबोरा गुरुको ठाउँ जान्छु भनेपछि ल जा भन्नुभयो। म यहाँ आएँ र म यत्तिको भएँ। नयाँ जीवन फेरि मलाई राम्रो भए। यहाँ आएर बस्न बसेको छ, सुविधा पाइएछ, बस्न खान सबै कुराको औषधि दबाई पनि खान दिनुभएको दिनकै, घर लानलाई पनि एक महिनाको दबाई दिनुहुन्छ। उहाँलाई कोटी कोटी नमन छ मेरो गुरुलाई। अनि सर्वै सर्वा कोही छैन मेरो, कोही नै छैन, उहाँ नै हो। उहाँले गर्दा म यहाँ आएँ, म यत्तिको भएँ, बोल्न यत्तिको सकेँ। मैले यहाँ आएर बोल्न नसकेर मुटु थरथर थरथर थर हुन्थ्यो। भगवानको नि भगवान, भगवानको नि भगवान नारायण गुरु, गुरु नभेटिकन हामीले गुरु काली भेट्न सक्दैनौँ। र गुरु काली, गुरुमुखी काली शनिदेव थानी सिटमा हुनुहुन्छ, गुरुदेव भित्र मनमा हुनुहुन्छ, उहाँले गरेर हामी यत्तिको भयौँ।
हजुरको परिचय?
नमस्ते, म नक्कले नरकटी यहीँकै हो।
हजुर
यहाँ भद्रकाली मन्दिरमा पनि हामी पुजारी नै हो। शिव मन्दिरमा पनि हामी नै हो। अब सबै देखाइसकेको पनि छु होइन, गरिसकेको पनि छु। यो गुरुले गरेको धन्यवाद छ। अब मलाई चाहना के छ भने शिव मन्दिरमा एकचोटि शब्द भन्ने हुन्थ्यो कि जस्तो पनि लागिरहेछ। अब एकचोटि धारासारा पनि सबै दियो गऱ्यो होइन, देखाए पनि त्यहाँ एकचोटि भनिदियो भने राम्रो हुन्थ्यो कि जस्तो लागेको छ।
हजुरको परिचय?
मेरो कटुजी खर्ती, वडा नम्बर 2 भट्टिया भन्ने ठाउँबाट।
कहाँदेखि? हजुर हजुर
युट्युबमा देखेर आया हुँ। घुँडाको समस्या छ मलाई, उठ्न बस्न नसकेर त्यहाँ युट्युबमा देखेँ, त्यही भएर आया हुँ।
हजुर हजुर हजुर। यहाँ आउनुभएको कति भयो?
हिजो आया हुँ।
हिजोदेखि औषधि खाइरहनु भएको छ?
हजुर, हिजो साँझ औषधि प्रयोग गरेर मलाई अलि हल्को भयो।
हिजो साँझ औषधि प्रयोग गर्नुभयो र आजै हलुका भइसक्यो?
हजुर हजुर,
के भन्न चाहनुहुन्छ?
मलाई धेरै खुसी लाग्यो मलाई त।
हस् धन्यवाद।
हजुर।
हजुरको परिचय?
मेरो ललितपुर जिल्ला गाउँ लेले।
हजुर
म चाहिँ के अरे यही बिरामी भएरै म चाहिँ के अरे आएको 6-7 महिना औषधि खाइरहेको छु मैले है।
हजुर।
यहाँ पनि खाइरहेको छु, यहाँ पनि खाइरहेको छु।
यहाँबाट पनि खाइरहनु भएको छ? हजुर, यहाँबाट खाएपछि चाहिँ कस्तो सुधार हुँदैछ त?
यो अलिक कम भएको छ।
अलिक कम भएको छ।
यही खुट्टा र हात दुख्ने हो मेरो।
हजुर, यो समस्या देखा परेको कति भएको थियो?
यो भयो त म लगभग 6 महिना अगाडि पनि तल आएको थिएँ।
हजुर
त्यो समस्या परे त लगभग 3 वर्ष जति भयो।
हजुर
अलिअलि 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 दुख्छ, अहिले झन् अलिक बढी दुखेको थियो कि
हजुर। अनि औषधि खाइसकेपछि कतिको कम भयो?
अलिक कम भएछ।
कम भएको छ। फेरि पनि पूर्ण त्यही औषधि हजुरले निःशुल्क रूपमा पाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि ठिक छ, निःशुल्क रूपमा पाएँ भने म अब त्यहीँबाट लेलेबाट आउने हो।
हजुर हजुर
म त तल आउँथेँ, तल आइरहेको थिएँ म। अनि औषधि लिएर गएर त्यो खाइरहेको थिएँ मैले।
हजुर, सुधार हुँदैछ, खुसी हुनुहुन्छ?
सुधार हुँदैछ, खुसी छु म।
हस् धन्यवाद।
हस्।
नमस्ते, मेरो नाम चाहिँ सरस्वती उप्रेती हो। म धादिङ गोजुरीबाट फर्स्टचोटि आएको अहिले।
हजुर
अनि यो 5 दिनको बसाइमा आज 4 दिन भयो, धेरै राम्रो हुँदै गएको पहिलाको भन्दा।
हजुर
आउन सकेको थिएन, अहिले यहाँ सुरुमा आउँदाखेरि बोल्न पनि कि बस्न पनि नसक्ने भइसकेको थियो।
हजुर
अनि अहिले धेरै नै राम्रो हुँदै गएको, धेरै सुधार भएको।
हजुर।
यतिको
यहाँ आउनुभएको कति भयो?
सुरुकैचोटि हो, फर्स्टचोटि हो अहिले।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
हजुर हजुर,
पहिलोचोटि आउँदै हुनुहुन्छ यो 5 दिनसम्मको कार्यक्रममा र 4 दिनमै सुधार हुँदै गइसक्यो, के भन्न चाहनुहुन्छ?
धेरै नै सुधार भएको छ मलाई। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो हिमलाल तिमिल्सिना, पोखराबाट, पोखरा छोरेपाटनबाट।
हजुर
अनि म अब यहाँ चाहिँ यो समाचार सुनेर यस्तो सन्चो हुन्छ भनेर आएको। मलाई यहाँ आएपछि सबै सन्चो भयो। अहिले मलाई ढाड खाने, कम्मर खाने सब भएको छ।
हजुर
मेरा गुरुबा गुरुआमा यति चाहिँ यस्तो त संसारमा कोही पनि पाइँदैन, तर मैले यहीँ आएर भेटेँ, मलाई यति खुसी लाग्छ। म आत्मै देखुँ त त्यस्तो हो।
हजुर।
मलाई चाहिँ अब केही मेरो लागि अब सबै उहाँ नै हो, त्यही भन्न चाहन्छु मैले।
जयोस टिभी हेरेर बस्नुभएका अन्य पनि हुनुहुन्छ, कुलको धामी, वायुको धामीहरू यहाँ उपस्थित नहुन नपाउनु भएको पनि हुन सक्नुहुन्छ। उक्त धामीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त उहाँहरूलाई के भन्नुहुन्छ भने एकचोटि जसरी पनि उहाँ जानुहोस्, उहाँ गएपछि सबै तपाईँले यथार्थ बुझ्नुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई त्यही भएर मैले पठाइदिन्छु। त्यही हस्, धन्यवाद।
हस् धन्यवाद।
नमस्ते, मेरो नाम सुशीला राणा हो। म बुलिङटारबाट आएको, नवलपुरबाट। म नवलपुर बुलिङटारबाट आएको।
हजुर
म बेसरी बिरामी भएर बेसरी घुमेँ है, बेसरी घुमेँ बिरामी भएर। अनि युट्युबमा हेरेर यहाँ आएको। यहाँ एकदम धेरै मिलेर गएको छ। म एकदम खुसी छु।
हजुर।
गुरु हरिवरलाई मेरो हृदयबाट कोटी कोटी नमन।
हजुरको परिचय?
मेरो मृगेन्द्र केसी।
5 दिनसम्मको कार्यक्रममा उपस्थित हुनुभएको छ, के कस्तो लाग्दैछ हजुरलाई?
ठिक छ, राम्रो छ, अब सिस्टम ठिक छ।
के भन्न चाहनुहुन्छ?
यसै अब हामी अब यस बिरामी भएको पनि अब धेरै भएको थियो, अब के हो भन्ने कुरो पनि थाहा भएन। यो युट्युबबाट हेरेपछि मलाई यस्तो रहेछ भनेर थाहा भएर हजुर यहाँ आउन आएको हौँ, नत्र मलाई के हो हस्पिटल जाँदा पनि केही थाहै भएन। मैले हेरेपछि यस्तो रहेछ, अब देवी देवता हो यस्तो हो भन्ने थाहा भएर अनि यहाँ आएको, मलाई खुसी लाग्छ।
हजुर, के भन्न चाहनुहुन्छ?
हरिवराजी गुरुले सबैलाई राम्रो गर्नुभएको छ, यस्तै राम्रो गर्नुहोस् सबैलाई। यो जस्तै यो हामी जस्ताहरूलाई बिरामी अब कसैलाई थाहा नभए भने त यो युट्युब यस्तो सब फेसबुकबाट हेरेर उहाँ आउनुहोस् हजुरलाई भन्न चाहन्छु।
हस् धन्यवाद।
धन्यवाद।
मेरो घर लेले, ललितपुर लेले हो। मेरो नाम ठुली कान्छी थापा।
हजुर, 5 दिनसम्मको यो धार्मिक कार्यक्रममा उपस्थित हुनुभएको छ, कस्तो लाग्दैछ हजुरलाई?
एकदम खुसी, एकदम खुसी लागेको छ। म त श्रीमानलाई साथैमा लिएर आएको भएर म त एकदम खुसी भएको छु।
हजुर,
उहाँ धेरै वर्ष अगाडिदेखिको म घरको लागि पीडित भएको, घरको परिवारबाट शान्ति सुख कहिले नपाएर एकदम घर परिवारमा राम्रो नभएर घर परिवारको राम्रो नै नमिल्ने, श्रीमान श्रीमतीको पनि राम्रो नहुने, उहाँलाई बुझाउन सक्छु भनेर लिएर आएको छु। गुरुदेवलाई भेटिसकेपछि मलाई एकदम मेरो घरको रोग सबै उहाँले लिइदिनुहुन्छ, हामीलाई दुःख कष्ट उहाँले लिइदिनुहुन्छ, हामीलाई सुख शान्ति दिनुहुन्छ भन्ने एकदम आशा छ। म धेरै वर्ष माता पिता खोज्दा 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 कति पैसा सकेँ। त्यहाँ माता पिताले भन्नुहुन्छ तेरो घरमा कुल पितृ बिग्रिएको छ भन्नुहुन्छ, कसैले म गरिदिन्छु भन्नुहुन्छ, गर्न सक्नुहुन्न, पैसा मात्रै खर्च हुन्छ, पैसा मात्रै लिनुहुन्छ। तर यहाँ गुरुले चाहिँ नि गुरुको अनुहार देख्ने बित्तिकै र गुरुलाई भन्ने बित्तिकै कुल पितृको कुलको हेर्नुहुन्छ भन्ने कुरा सुनेर म सोध्दै खोज्दै आएँ। अनि तल्लो भवनमा यसरी पूजाको सामान लिएर आउनु मात्रै भन्नुभयो। पूजाको सामान लिएर आएँ, ज्वाइँलाई साथी लिएर आएँ। अनि मैले पूजा गरेँ। त्यसपछि मलाई अलिअलि अलिअलि विश्वास लाग्दै गयो। घरको मान्छेले पनि विश्वास गर्नुभयो। अहिले श्रीमान साथमै आउनुभएको छ, तल सिर्जना चोकमा नै आउनुभएको छ, उहाँले पनि विश्वास गर्नुहुन्छ। मेरो कुलपितृ धेरै वर्ष मेरो कुलपितृको कुनै डाङ्ग्रे नै छैन। थापाहरूको धेरै कुल पूजा गर्छन्, तर बोका काटेर डाँडै रातो हुने गरेर आइमाईले केटा मान्छे केटी मान्छे थुप्रै हुन्छन्, पूजा गर्छन्। तेरोभन्दा मेरो ठुलो छ कि छैन बोको, मैले भन्दा तैँले ठुलो ल्याउन सक्छस् कि सब, मेरोभन्दा ठुलो ल्याउँछस् कि ल्याउँदैनस् भनेर त्यसरी पूजा गर्छन्। तर कुलको डाङ्ग्रे छैन भनेर अहिलेसम्म कुलको लागि कसैले पनि खोज्न सक्नु भएन। यहाँको गुरुले खोजिदिनुहुन्छ भन्ने मैले एकदम ठुलो आशा राखेको छु। कुलपितृले के अरे कुल बास गरेको छैनन् मेरो घरमा भनेर धेरै मातापिताले भन्नुभएको छ। तर म यहाँ आएपछि कुलपितृको बास मेरो घरमा हुन्छ भन्ने आश लागेको छ। सुरुको दिन हामीले कलश यात्रा गर्न पायौँ, भद्रकालीमा गएर हामीले कलश यात्रा गरेर भद्रकालीको दर्शन गर्न पायौँ। गुरुले अगाडि राखेर हामीलाई छोराछोरी जस्तो भएर पछाडि लिएर जानुभयो। एकदम खुसी लाग्यो। भोलिपल्ट कुलको पूजा आज भयो, कुलको चाहिँ नि प्रवचनहरू सुन्न पाइयो। तेस्रो दिन पितृलाई चाहिँ नि आह्वान गरेर पितृ बोलाइदिनु भयो, पितृको आह्वान गरिदिनु भयो। आज पितृको पूजा भयो, श्राद्ध भयो। एकदम खुसी छु म। यहाँभन्दा खुसी हुने ठाउँ मेरो बिहा हुँदा, मेरो छोराहरू जन्मिँदा, छोरी जन्मिँदा पनि भएको थिइनँ होला, कुनै दिन खुसी आएको थिएन। एकदम खुसी छु, एकदम खुसी छु। मलाई यो आँसु किन आएको हो, मैले खुसीको आँसु आएको। मेरो जय टिभी कार्यालयमा सम्पर्क गरेर आइदिनुहोस् मेरो लागि। म जस्तो दुःख कसैले पनि नपाउनु, मेरो परिवारले जस्तो दुःख कसैले पनि नपाउनु, कसैले पनि नभोगुन् भन्नेमा छु म। एकदमै खुसी छु। गुरुले 1 गतेदेखिको हामीले आजको दिनसम्म औषधि खुवाउनु भएको छ, औषधि लगाइदिनु भएको छ। आएर आफैले बसेर औषधि लाउनुहोस्, खुट्टामा औषधि लाउनुहोस्, ढाडमा औषधि लाउनुहोस् भनेर औषधिको भाँडो बोकेर फनफनी घुमेर औषधि खुवाउनुहुन्छ। कुनै शुल्क यति लाग्यो भन्नुहुन्न। औषधि बिहान बेलुका यहाँ औषधि खुवाउनु भएको छ, लाउने औषधि दिनुभएको छ। सुत्न, खान, बस्न, के खाए मेरो भक्तहरूले, के गरे भनेर चाहिँ उहाँले हेर्नुभएको छ।
हस्, धन्यवाद। परिचय?
हजुर, जय होस्। मेरो नाम चाहिँ शङ्कर तिमिल्सिना, मेरो घर चाहिँ स्याङ्जा र हाम्रो बसाइ चाहिँ अहिले पोखरा छ।
जहाँ कि योभन्दा अघिल्लो भिडियोहरूमा पनि हजुरलाई हामीले देखिरहेका थियौँ, निरन्तर रूपमा एकदम भक्ति अनि भावको साथमा बसिरहनु भएको छ, पूजापाठ गरिरहनु भएको छ। पूजापाठ गरिरहँदाखेरि चाहिँ के कतिको सुधार पाउनु भएको छ त?
हजुर, विशेष गरी हाम्रो समस्या के थियो भन्दा हामीले चाहिँ वंशमा चाहिँ कुलको ड्याङ्ग्रे चाहिँ नभएको कारणले त्यतिकै कोरी पूजा चाहिँ हाम्रो चाहिँ कुल पूजा चाहिँ कोरी पूजा तरिकाले हुन्छ। तर त्यहाँ चाहिँ धामी नभएको कारणले मैले चाहिँ हाम्रो कुलको धामी हुनुपर्छ, नत्र बिना धामी कसरी पूजा गर्ने भनेर चाहिँ यसरी खोज्ने क्रममा यहाँ गुरुबाको चाहिँ युट्युबमा हामीले देख्यौँ र त्यसपछि कुलको लागि म धेरै ठाउँमा चाहिँ गएँ, 2-3 ठाउँमा गएँ। उहाँहरूले चाहिँ म कुल उतार्न सक्छु भन्नुभयो, तर उहाँहरूले चाहिँ उतार्न नसकेको कारण अनि म युट्युब हेरेर त्यसपछि उहाँ हरिबोरा गुरुको देखिसकेपछि उहाँले चाहिँ पूर्ण विश्वस्त भएर उहाँले गर्नुहुन्छ भनेर म यहाँ उपस्थित भएको हो। र खासमा पहिला कुलभन्दा पनि पितृको चाहिँ चित्त बुझ्नुपर्छ भन्ने हिसाबले गर्दा आज हिजो चाहिँ गुरुबाले यहाँ पितृको लागि कार्य पहिला गर्नुपर्छ भन्नुभयो र आज बुवाले यहाँ श्राद्ध पनि गर्नुभयो र पितृको चाहिँ आज भरेसम्म सबै पुरा पूर्ण हुन्छ र त्यसपछि कुलको खोजी कार्य गर्ने हो भनेर भन्नुभएको थियो। त्यही कारणले चाहिँ हामी यहाँ अहिले बसिरहेका छौँ।
हजुर, जहाँ कि जुन टेलिभिजनमा देखाएका कुराहरू अथवा भनेका कुराहरू र यहाँ यथागत रूपमा आएर पूजापाठ गर्दाखेरि चाहिँ केही अन्तर फरक केही छ कि छैन?
हजुर, धेरै फरक छ। हामीले पहिला मैले पनि सोच्थेँ सबै अब यो देखाउने दाँत र भित्र भएको दाँत र देखाउने दाँतमा फरक छ कि भन्ने सोच्थेँ मैले पहिला। म आजभन्दा पहिला 5 वर्ष अघिदेखिबाट मैले भिडियो हेर्थेँ र मैले सबैको चाहिँ हेर्दै जाँदाखेरि जहाँ पनि त्यसरी नै पैसा मात्रै खर्च हुने तर काम चाहिँ नगर्ने भएको कारण यहाँ आउन मन लागिरहेको थिएन। 5 वर्ष अगाडि हेरेको थिएँ, तर म अहिले बल्ल तेस्रो पटक आएको छु। 4 महिना भयो यहाँ आएको।
त्यो कारणले यहाँ आउँदाखेरि छर्लङ्ग भयो, दुधको दुध पानीको पानी भयो। र सबै भक्तजनहरूलाई के भन्छु भन्दा त्यसरी रोग पालेर नबस्नु। सबै यहाँ जय होस् टिभीमा हरेक कुराको समाधान छ। हाड जोड्नेदेखि नसा च्यापिएकोदेखि लिएर सुगर, प्रेसर, थाई सबैको चाहिँ निःशुल्क रूपमा चाहिँ औषधि उपचार गर्नुहुन्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
को परिचय?
मेरो कमला आले, बुटवलदेखि।
कहाँदेखि? कार्यक्रम हजुरलाई के कस्तो लाग्दैछ?
राम्रो लागेछ कार्यक्रम। मेरो यो ढाड दुखेर बस्न नसक्ने भएको थिएँ म, यहाँ आएपछि सन्चो भयो।
हजुर। कति भयो यहाँ आउनुभएको?
त्यही माघमा आएको होइन,
हजुर। औषधि खानुभएको कति भयो?
औषधि खान लगाएको त्यही माघदेखि नै।
माघदेखि नै हो।
हजुर,
कतिको सुधार पाउनुभयो त?
धेरै सुधार पाएको छु।
के भन्न चाहनुहुन्छ?
राम्रो। हाम्रो मैले श्रीमानलाई हो खास लिएर आएको हेर्नु होइन, श्रीमानको फेरि यो खुट्टा दुख्ने, बस्न नसक्ने, त्यहाँ त त्यो खोकी खाँसो लाएको लाई लाएको लाई लाएको लाई गरेर हेर्नु जहाँसुकै लगाएँ मैले, कहीँ लाएर सकेन।
हजुर।
त्यहाँ त फेरि यहाँ एउटा गुरुआमा उतै हाम्रो घरतिरकै गुरुआमा हुनुहुन्छ, उहाँले त्यहाँ आउनु त दाइ दिदी त्यहाँ आउनु, त्यहाँ त त्यहाँबाट त्यहाँ गएर गरौँ, त्यहाँ त कस्तो हुन्छ भन्नुभयो होइन।
हजुर।
त्यहाँ त आयौँ, त्यहाँ त त्यहाँबाट आएर त्यहाँबाट दबाई लिएर गयौँ, त्यहाँबाट फेरि पछि त्यहाँ तल उसबाट पनि लिएर गयौँ हेर्नु, त्यहाँ त अहिले त धेरै सन्चो भएको, धेरै धेरै खुसी छु, राम्रो हुनुहुन्छ गुरुबा, त्यही भन्न चाहन्छु।
हजुर। के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद।
हस्।
श्रद्धालु भक्तजन, जहाँ कि 1 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको यस कार्यक्रमको बारेमा के छ त भक्तजन कुलको धामी, बाईको धामी अथवा अन्य भक्तजनहरूको बारेमा जस्ता कुराकानीहरू त यथागत रूपमा मैले हजुरहरूमाझ राखि नै सकेको छु। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।